Present tense. उसले मलाई भन्यो तिमी अङ्ग्रेजी सिक्दैनौ। ल, नेगेटिभमा छ है त यो। This sentence is in direct speech. यो डाइरेक्ट स्पिचमा छ। अब यसलाई उसले मलाई भन्यो, उसले मलाई भन्यो भन्दा हामीले के भन्छौँ? He said to
He said to me,
He said to me,
me, तिमी अङ्ग्रेजी सिक्दैनौ।
You don't
You don't learn English.
learn
Tense, which tense? This is simple Simple present tense.
Simple present.
उसले मलाई भन्यो, उसले भन्दा he हैन, मलाई भन्यो भन्दा said to me, he said to me, तिमी अङ्ग्रेजी सिक्दैनौ। तिमीलाई हामीले you सिक्दैनौ भन्दा don't learn English. उसले मलाई भन्यो तिमी झुटो बोल्दैनौ, के भन्यो? उसले मलाई
He said to me, you don't lie.
You don't
You don't lie.
You don't lie. You don't tell a lie. Okay, हामीले के भन्छौँ? उसले मलाई भन्यो तिमी झुटो बोल्दैनौ भन्दा
He said,
You don't lie.
You don't tell a lie.
You don't tell a lie. You don't tell a lie. उसले मलाई भन्यो तिमी झुटो बोल्दैनौ। He said to me, you don't tell a lie. तिमी झुटो बोल्दैनौ।
बोल्दैनौ।
उसले मलाई भन्यो तिमी रक्सी पिउन्नौ भन्दा के भन्ने होला?
He said to me,
He said to me,
Said to me,
you don't drink alcohol.
You don't drink He said to me, you don't
Drink alcohol.
You don't
drink alcohol.
Don't
You don't drink Alcohol.
Drink alcohol.
Yeah. ल, उसले हामीलाई भनेको कुरा, उसले हामीलाई भनेको कुरा, अब यही कुरालाई he said to me, you don't learn English भन्यो उसले हामीलाई भने, हामीले यही कुरा अरूलाई भन्नु पर्यो भने कसरी भन्ने होला?
He told me that I didn't learn English.
That
He told me that
He told me that
I don't learn English.
I didn't
I don't
learn English.
I did not learn English.
I didn't learn English.
I didn't learn
He said, he told me that I didn't learn English भन्नुपर्छ। जस्तो यहाँ भनेको चाहिँ उसले मलाई भन्यो कि मैले अङ्ग्रेजी सिकिनँ भन्नुपर्ने हुन्छ।
English.
उसले मलाई भन्यो तिमी अङ्ग्रेजी सिक्दैनौलाई हामीले सुन्यौँ, हामीले सुनेर यही कुरा उसले भनेको कुरालाई हामीले अन्यत्र भन्नु पर्यो भने, जस्तो you don't learn इङ्ग्लिसलाई हामीले अन्यत्र भन्नु पर्यो भने अब के भन्नु पर्यो? उसले मलाई भन्यो कि तिमी अङ्ग्रेजी सिकिन भन्नुपर्छ। कसैले हामीलाई तिमी अङ्ग्रेजी सिक्दैनौ भन्यो, ल हिजो हामीलाई मानौँ हामीसँग हाम्रो कुनै साथीको भेट भयो, उसले के भन्यो? तिमी अङ्ग्रेजी सिक्दैनौ भन्यो। अब आज हामीले त्यो कुरा यहाँ भन्नु पर्यो भने कसरी भन्ने? उसले मलाई भन्यो कि मैले अङ्ग्रेजी सिकिनँ, यस्तो भन्नुपर्छ।
सिकिनँ।
अब उसले मलाई भन्यो कि भन्दा अब यहाँ सेट टूलाई हामीले टोल्ड गर्नु पर्यो फेरि, अनि यहाँ चाहिँ सेट टू थियो भन्यो भन्दा अब यहाँ आएर के हुन्छ? He
Told.
told
Told me
me that I
That didn't
Didn't learn English.
don't learn English.
Learn English.
Learn English. यो हुन्छ। He told me that I didn't learn ENGLISH. यो हुन्छ। ल यसको के हुन्छ होला नि? के अरे you don't tell a lie. कसै
He told me that I didn't tell a lie.
अरूले झुटो बोले पनि तपाईँ झुटो बोल्नुहुन्न, अरूले झुटो बोले पनि तपाईँ त झुटो बोल्नुहुन्न भन्यो कसैले हामीलाई, you don't tell a lie भन्यो सपोज। यस्तो अवस्थामा हामीले यो कुरालाई अन्यत्र भन्नु पर्यो। उसले त मलाई के भन्यो? उसले मलाई भन्यो, मैले झुटो बोलिनँ।
Said to me that.
He told me that
He told me that I didn't tell a lie.
I don't tell a lie.
I don't tell a lie. Yes. त्यसै गरी अरूले रक्सी पिउँछन् तर तपाईँ रक्सी पिउनुहुन्न, you don't drink alcohol भनेर कसैले मलाई हामीलाई भन्नुभयो, कसैले हामीलाई भन्यो भने यही कुरा उसले मलाई भन्यो कि मैले रक्सी हैन पिउँदैन थिएँ अथवा मैले रक्सी पिइनँ भन्नु पर्यो भने कसरी भन्ने? He told me
That
He told
That
that
me
He told me that
I
I didn't
I don't drink alcohol.
didn't drink
drink alcohol.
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 I didn't drink alcohol. यसरी यो सिम्पल प्रेजेन्ट टेन्स नेगेटिभ। तिमी अङ्ग्रेजी सिक्दैनौ, तिमी रक्सी पिउँदैनौ, तिमी झुटो बोल्दैनौ। यस्तो अवस्थामा हामीले you don't learn English छ भने I didn't learn English भन्नुपर्छ। उसले मलाई भन्यो तिमी अङ्ग्रेजी सिक्दै छैनौ अथवा तिमीले अङ्ग्रेजी सिकिरहेका छैनौ। ल, तिमीले अङ्ग्रेजी सिक्दै छैनौ अथवा तिमीले अङ्ग्रेजी सिकिरहेका छैनौ।
He said to me, you aren't learning English.
Me,
He said
you didn't.
To me,
to me, comma,
I don't
you aren't learning English.
inverted comma,
You
I don't learn English.
you
Sorry, you don't learn English.
I don't learn.
aren't
You aren't learning English.
learning
learn English.
English.
learning English.
Learning.
He said to me, you aren't learning English. अब उसले मलाई,
Oh yeah.
he said to me भन्यो, उसले मलाई भन्यो भन्दा he said to me भन्नु पर्यो, कमा इन्भर्ट कमा, तिमी अङ्ग्रेजी सिक्दै छैनौ अथवा तिमीले अङ्ग्रेजी सिकिरहेका छैनौ भन्नु पर्यो भने you aren't learning English. ल यो अब नेपालीमै हामीले ल मानौँ अप्रत्यक्ष कथनमा लिनु पर्यो भने के हुन्छ होला? ल यो उसले मलाई भन्यो, यो त सबैमा यो हुने भयो, अफर्मेटिभ नेगेटिभ इन्ट्रोगेटिभ सबैमा उसले मलाई भन्यो। यसलाई हामीले खासै चेन्ज गर्नु परेन। सेटलाई यहाँ हामीले आवश्यकता अनुसार टोल्ड गर्ने हो, अफर्मेटिभ र नेगेटिभमा क्वेसनमा जाँदा आस्क गर्ने हो। तिमी अङ्ग्रेजी सिक्दै छैनौलाई के भन्ने होला?
You wasn't learning English.
मैले अङ्ग्रेजी सिकिरहेको
मैले अङ्ग्रेजी सिक्दै थिइनँ
थिइनँ।
अथवा सिकिरहेको थिइनँ, यसरी भन्नु पर्यो। उसले मलाई भन्यो कि मैले अङ्ग्रेजी सिक्दै थिइनँ भन्नु पर्यो। उसले मलाई भन्यो कि अङ्ग्रेजी सिक्ने भनेको त म हो नि त, तिमी भनेपछि त उसले मलाई भनेको हो नि त, हामीलाई भनेको हो नि त, मैले आफूलाई सम्झिनु पर्यो नि त हामीले। उसले मलाई भन्यो कि मैले अङ्ग्रेजी सिक्दै थिइनँ भन्नु पर्यो। सिक्दै छैनलाई भन्यो आएकोले, भन्यो भन्ने शब्दको कारणले यसलाई पनि छैनौलाई हैन, मैले अङ्ग्रेजी सिक्दै थिइनँमा लैजानु पर्यो। ल के हुन्छ होला? He
He said
Told me that
told
told me that
Me learning English.
that I wasn't learning English. हैन र? यसरी उसले मलाई भन्यो कि भन्दा उसले मलाई भन्यो कि he told me
It
That
I
wasn't learning.
wasn't
wasn't
learn
learning,
learning.
I wasn't learning English. यो भयो। You aren't playing football भन्यो कसैले हामीलाई? तिमीले फुटबल खेलिरहेका छैनौ, सबैले खेलिरहेका छन्, तिमीले खेलिरहेका छैनौ भन्यो कसैले हामीलाई? You aren't playing football. ल यसको इन्डाइरेक्ट स्पिच के हुन्छ होला? He told
that
Me that
He me that
I wasn't playing football.
I wasn't playing football. तिमीले झुटो बोलिरहेका छैनौ। You are not telling a lie अथवा you are not lying. He told me that I wasn't
Telling a lie.
telling a lie अथवा I wasn't lying. Next one. अब नम्बर 3 कुन tense? Which tense is this? Simple present,
present perfect.
Perfect.
Present perfect.
Simple perfect tense.
Present perfect tense हैन र? तिमीले अङ्ग्रेजी सिकेका छैनौ भनेपछि त प्रेजेन्ट पर्फेक्ट टेन्स भयो।
Present perfect tense.
present perfect टेन्सको Negative भयो। Number 1, you aren't, sorry, you don't learn English, simple present. Number 2, you aren't learning English, तिमी अङ्ग्रेजी सिक्दै छैनौ, प्रेजेन्ट कन्टिन्युअस। अब हामी नम्बर 3 मा तिमीले अङ्ग्रेजी सिकेका छैनौ, यो प्रेजेन्ट पर्फेक्ट Negative हुन्छ।
Present perfect.
तिमीले अङ्ग्रेजी सिकेका छैनौ भन्दा प्रेजेन्ट पर्फेक्ट नेगेटिभ हुन्छ। ल भूमिका म्याम हजुरले भन्नुभयो हुन्छ, के हुन्छ होला? ल हजुरले प्लिज प्रयास गर्नुहोला। उसले मलाई भन्यो भन्दा के भन्ने? अनम्युट गरेर भन्नु होला।
That
Said to me. ल हामी यहाँसम्म आयौँ। उसले मलाई भन्यो, he said, उसले भन्यो, to me भनेको मलाई। तिमीले अङ्ग्रेजी सिकेका छैनौलाई इङ्ग्लिसमा कसरी भन्ने होला? तिमीले भन्दा के भन्छौँ हामीले? यु भन्छौँ। तिमीले अङ्ग्रेजी सिकेका छैनौ भन्दा के भन्ने होला? के भन्ने होला? You haven't,
You haven't been
होइन, you haven't English भन्ने हो, होइन र?
Learned.
learned.
You haven't learned English.
You haven't learned English भन्नु पर्यो हामी। तिमीले अङ्ग्रेजी सिकेका छैनौ भन्दा you haven't learned English. उसले मलाई भन्यो भन्दा के भन्ने?
He said to me,
He said to me भन्ने। त्यस्तै तिमीले अङ्ग्रेजी सिकेका छैनौ भन्नु पर्यो भने तिमीले भन्दा यु, सिकेका छैनौ भन्दा haven't
you haven't learned.
Haven't learned.
learned English. र त्यस्तै अर्को you haven't learned English. त्यसै गरी तिमीले रक्सी पिएका छैनौ भन्दा के भन्ने होला? You haven't
You don't
Haven't drunk alcohol.
drink alcohol.
Drunk alcohol.
SOL. You haven't drunk alcohol.
You haven't drunk alcohol.
You haven't drunk alcohol. र यसको अब इन्डाइरेक्ट स्पिच के हुन्छ होला? कसैले हामीलाई यो कुरा भन्यो, के भन्यो? You haven't learned English भन्यो। अब हामीले के भन्यो?
I hadn't learned English.
I hadn't learned English.
मैले अङ्ग्रेजी सिकेको थिइनँ भन्नुपर्ने हुन्छ। जस्तो उसले भन्यो तिमीले अङ्ग्रेजी सिकेका छैनौ भनेर हामीलाई कसैले भन्यो, तपाईँले सिकेका छन् तर तिमी त सिकेका छैनौ इङ्ग्लिस भनेर हामीलाई कसैले भन्नुभयो। अब यो कुरा यसलाई हामीले इन्डाइरेक्ट स्पिचमा लिँदा उसले मलाई भन्यो कि मैले अङ्ग्रेजी सिकेको थिइनँ बनाउनु पर्छ। अन्यत्र भन्नुपर्दा उसले मलाई भन्यो कि मैले अङ्ग्रेजी सिकेको थिइनँमा लैजानुपर्छ। अर्थात् यसको
सरी सर,
हजुर
सरी सर, मैले म्युट खोल्नै नजानेर।
ल अब भन्नुभयो हुन्छ, अब भन्नुभयो हुन्छ हजुरले।
Sir.
ल उसले मलाई भन्यो कि मैले अङ्ग्रेजी सिकेको थिइनँ बनाउनु पर्ने हुन्छ। कसैले हामीलाई you haven't learn English भन्यो, ल तपाईँले अङ्ग्रेजी सिक्नु भएको छैन भन्यो, यो कुरा हामीले अन्यत्र भन्नु पर्यो। उसले मलाई भन्यो कि मैले अङ्ग्रेजी सिकेको थिइनँ भन्नु पर्यो भने कसरी भन्ने होला?
He,
He said to me
He told me भन्नु,
you have learning English.
that on
he told me that
That
English that
I
I hadn't
hadn't
learned English.
learned English, यसो भन्नुपर्छ है त।
English.
कसैले हामीलाई you haven't learn English भन्यो, ल he भन्ने व्यक्तिले हामीलाई you haven't learn English भन्यो, अर्थात् तिमीले अङ्ग्रेजी सिकेका छैनौ भन्यो। अथवा हामीले हाम्रो बच्चालाई, हाम्रो छोराछोरीलाई तिमीले अङ्ग्रेजी सिकेका छैनौ भन्यौँ हामीले, भने उसले गएर के भन्ने भयो अरूलाई भन्नुपर्दा He told me that I hadn't learned English भन्नु पर्यो। ल, नम्बर 4 है त। अब हामी नम्बर 4मा ल श्वेता म्याम, श्वेता लामा। ल सिम्पली प्र्याक्टिस गरौँ। ल नम्बर 4मा के लेखेको छ? उसले मलाई भन्यो तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका छैनौ।
He said to me, You haven't
Very good. उसले भन्दा हामी उसले भन्दा he भयो हो।
learned English. Yes.
He said to me, comma, अब हामी invert comma, you
He said to me, you haven't
haven't
learned English.
been learning. You haven't been learning English. यसलाई भन्छ Present perfect continuous tense भन्छ है त।
English.
हो, यसलाई हामी Present perfect continuous भन्छौँ।
Okay, sir.
उसले मलाई भन्यो भन्दा he said to me, direct स्पिचमा said to को प्रयोग गरिन्छ, तर इन्डाइरेक्ट स्पिचमा जाँदा टोल्ड गर्नुपर्छ हामीले। He said to me, you haven't been learning ENGLISH English. तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका छैनौ। You haven't been learning English. तिमीले अङ्ग्रेजी बोल्दै आइरहेका छैनौ भन्दा के भन्ने होला?
You didn't speak English.
You haven't been speaking English.
You haven't.
जस्तो तिमीले अङ्ग्रेजी बोल्दैनौ, you don't speak English. तिमीले अङ्ग्रेजी बोलिरहेका छैनौ भन्दा you aren't speaking English. तिमीले अङ्ग्रेजी बोलेका छैनौ भन्दा you haven't spoken English. तिमीले अङ्ग्रेजी बोल्दै आइरहेका छैनौ, you haven't been speaking English भन्न सक्छौँ हामी। अब उसले मलाई भन्यो तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका छैनौ को हो? इन्डाइरेक्ट स्पिच के होला? उसले मलाई भन्यो कि मैले अङ्ग्रेजी सिक्दै आइरहेको थिइनँ। के हुन्छ यसको अप्रत्यक्ष कथन? उसले मलाई भन्यो कि मैले अङ्ग्रेजी सिक्दै आइरहेको थिइनँ, कि यहाँ भन्यो। त्यही हो अप्रत्यक्ष कथन। अब नेपालीमा पनि हामीले अप्रत्यक्ष कथन बनाउन जान्यौँ भने हामीलाई सजिलो हुन्छ। कसरी हामीले you haven't been learning English, तपाईँले अङ्ग्रेजी सिक्दै आइरहनु भएको छैन भन्यो भने यस्तो अवस्थामा हामीले यो कुरालाई अन्यत्र भन्नुपर्दा कसरी भन्ने? He told
He said, he told me that
that I
you, I
hadn't
I hadn't
learning
been
been
English. I haven't been learning English.
hadn't.
यो नियमलाई के भनिन्छ? यो नियमलाई प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसलाई पास्ट पर्फेक्ट कन्टिन्युअसमा लिनुपर्छ भन्छ नियम हो। सिम्पल प्रेजेन्टलाई केमा लिनुपर्छ? सिम्पल पास्टमा। प्रेजेन्ट कन्टिन्युअसलाई
been perfect,
past continuous, present पर्फेक्टलाई past पर्फेक्टमा, present perfect कन्टिन्युअसलाई
past.
Past perfect कन्टिन्युअसमा है त। ल ल, thank you ma'am, thank you so much. ल पवित्र म्याम हजुरले भन्नुहोला, please you can unmute. Pavitra ma'am.
Hello sir.
Yes. ल अब हजुरले भन्नुहोला, यसमा के अप्ठ्यारो कठिन महसुस त गरिरहनु भएको छैन नि हजुरले?
छैन sir.
भन्नुहोला है त, केही समस्या आएमा। अब यहाँनिर अलिकति टेन्स पनि हामी सँगसँगै गइरहेका छौँ। अब हामी पास्ट टेन्स सुरु गर्छौँ। पास्ट टेन्स पनि चारवटा छ, 1 2 3 4। हामीले यसको डाइरेक्ट इन्डाइरेक्ट स्पिच बनाइरहेका छौँ, त्यसपछि मात्रै फ्युचर टेन्स आउनेछ। हामी अहिले पास्ट टेन्समा छौँ। सुरुमा सिम्पल पास्ट टेन्स। यो डाइरेक्ट स्पिच भएकोले उसले मलाई भन्यो भन्दा हामीले यहाँ
He said to me.
हामीले he told me भन्दैनौँ, He said to हो, he said to me, किनकि यो डाइरेक्ट स्पिच हो।
तिमीले अङ्ग्रेजी सिकेनौ। You did not learn English.
तिमीले अङ्ग्रेजी सिकेनौ, तिमीले अङ्ग्रेजी, तिमीले यसको अफर्मेटिभ के हुन्छ होला?
सिकेनौ। Affirmative.
Affirmative हिजो प्र्याक्टिस गरेका थियौँ नि हामीले। He said to me you L-E-R-N-E-D learn.
You learn English.
You learned English.
English.
He said to me you learned English.
English.
हो, he said to me you learned English हुन्छ ल। भने यसको नेगेटिभमा छौँ हामी आज। उसले मलाई भन्यो तिमीले अङ्ग्रेजी सिकेनौ।
सिकेनौ।
हो ल, अब यसलाई हामीले अप्रत्यक्ष कथनमा लिँदा उसले मलाई भन्यो कि टोल्ड मी that, उसले मलाई भन्यो कि मैले अङ्ग्रेजी के भन्ने, मैले अङ्ग्रेजी
सिकेको थिइनँ।
सिकेको थिइनँ।
सिकेन।
हो, सिकेको थिइनँ, सिकेन होइन, सिकेको थिइनँ।
Yes.
Present perfect, sorry past perfect नेगेटिभमा लिनु पर्यो।
He told me that
He told me that.
I hadn't learned English.
यसरी हामीले सिकेको थिएन भन्दा hadn't learned गर्नुपर्ने हुन्छ। अर्थात् हामीले
सिकेको थिइनँ चाहिँ past.
He told me that I hadn't
Hadn't learned English.
learned English. यस्तो हुन्छ। यो कुरा कसरी प्रत्यक्ष भनेको कुरामा हामीले यहाँ सेड टुको प्रयोग गर्छौँ। अब यो he said to me भन्दा पनि महत्त्वपूर्ण कुरा यो हो, you didn't learn इङ्ग्लिसलाई के गर्ने? कसैले हामीलाई you didn't learn English भन्यो, तिमीले अङ्ग्रेजी सिकेनौ, सबैले अङ्ग्रेजी सिके तर तिमीले सिकेनौ भनेर कसैले हामीलाई भन्यो, you didn't learn English भन्यो। अब हामीले यो कुरा जस्तो उसले मलाई के भनेको कुरा त तिमीले अङ्ग्रेजी सिकेनौ हो, तर यसलाई हामीले अन्यत्र भन्नु पर्यो भने उसले मलाई भन्यो कि मैले अङ्ग्रेजी सिकेको थिइनँ बनाउनु पर्यो भने उसले मलाई भन्यो कि भन्दा यहाँ सेड टु टोल्ड हुन्छ। अब यहाँ सेड टु रहन्न, इन्डाइरेक्ट स्पिचमा सेड टुको प्रयोग गरिँदैन, सेड टुको प्रयोग इन्डाइरेक्ट स्पिचमा गरिँदैन, टोल्ड गर्नुपर्छ। He told me that, मैले अङ्ग्रेजी सिकेको थिइनँ भन्दा I hadn't learn English भन्नुपर्छ। ल नेक्स्ट वान, उसले मलाई भन्यो तिमी अङ्ग्रेजी सिक्दै थिएनौ। यो प्रत्यक्ष कथन के हुन्छ होला?
He said to me,
Yeah, he said to me,
you were not learning English.
very good. तिमी अङ्ग्रेजी सिक्दै थिएनौ, वाजन्ट अथवा वेरन्ट प्लस भर्ब लाग्छ यहाँ। तिमी भन्दा हामीले यु भन्नु पर्यो, सिक्दै थिएनौ भन्दा हामीले युसँग वाज हुँदैन, you weren't L-E-R-N-I-N-G, you weren't learning English भन्नुपर्ने हुन्छ।
You were learning English.
You weren't learning English. He said to me you weren't learning English. उसले मलाई भन्यो तिमी अङ्ग्रेजी सिक्दै थिएनौ। ल के हुन्छ होला यसको नेपालीमा अप्रत्यक्ष कथन लिँदा उसले मलाई
उसले मलाई भन्यो कि मैले अङ्ग्रेजी सिक्दै
भन्यो आइरहेको
आइरहेको थिएँ।
थिइनँ।
थिइनँ, थिइनँ, यस, थिइनँ।
सिक्दै थिएनौलाई हामीले
सिक्दै आइरहेको थिइनँ, थिइनँ।
आइरहेको थिइनँ। मलाई उसले मलाई भन्यो कि मैले अङ्ग्रेजी सिक्दै आइरहेको।
He told me that I hadn't been learning English.
यसरी हामीले यो weren't learning English, यो past continuous wasn't weren't plus verb हो, पास्ट कन्टिन्युअस नेगेटिभलाई हामीले पास्ट पर्फेक्ट कन्टिन्युअसको नेगेटिभमा दिनुपर्छ। सेट टूलाई हामीले के गर्छौँ अब टोल्ड, यहाँ अरू केही पनि होइन चेन्ज हो। यो सेट टू छ नि, यसलाई चेन्ज गर्नु पर्यो पहिला हामीले सेट टूलाई के गर्नु पर्यो यहाँ टोल्ड गर्नु पर्यो, अनि यो कमा र इन्भर्टेड कमालाई हामीले द्याट राख्नु पर्यो। He told me that हुन्छ नि।
Me that
चेन्ज यहाँनिर के भएको छ भन्दा he told me that, said to के भयो यहाँ? टोल्ड भयो।
टोल्ड भयो।
कमा इन्भर्टेड कमा के भयो?
द्याट भयो।
द्याट भयो। अब युलाई के गर्ने हामी?
I
I गर्ने hadn't
don't been learning English.
I hadn't been learning, L-E-R, learning English यो हुन्छ।
Learning English. English.
अर्थात् wasn't weren't plus verb four छ भने हामीले hadn't plus been plus verb फोरमा लिनुपर्छ। ल नेक्स्ट वान, अब हामी नम्बर 3 मा छौँ। उसले मलाई
You said, he said to me.
he said,
To me.
उसले मलाई भन्यो। किन हामीले said to me गरेको, he told me नगरेर?
किनभने यो उसमा छ त्यही भएर। He said to me.
यो कुन स्पिचमा छ? Direct
Past direct
Direct स्पिचमा।
डाइरेक्ट स्पिचमा हामीले सेड टु मी गर्नुपर्छ, टोल्ड मी होइन।
थिएन।
तिमीले अङ्ग्रेजी सिकेका थिएनौ, यो कुन टेन्स भयो? Which tense is this?
Past tense.
Indirect speech.
Past perfect tense भयो है त।
Past, yes.
तिमीले अङ्ग्रेजी सिकेका थिएनौ, सिकेका थियौ भन्दा अफर्मेटिभ हो,
हजुर।
सिकेका थिएनौ,
You hadn't learned English.
तिमीले अङ्ग्रेजी सिकेका थिएनौ भन्दा you hadn't
Learn English.
learned English भयो। You hadn't L-E-R-N-E-D learned English. यो पास्ट पर्फेक्टको त टेन्स चेन्ज हुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन, यसको टेन्स चेन्ज हुँदैन। हामीलाई कसैले यो कुरा भन्यो, के भन्यो? You hadn't learned English भन्यो। सबैले अङ्ग्रेजी सिकेका थिए तर तिमीले अङ्ग्रेजी सिकेका थिएनौ भन्यो।
थिएनौ।
You hadn't learned English भन्यो भने अब यो कुरा हामीले अन्यत्र कतै भन्नु पर्यो भने कसरी भन्ने होला? उसले मलाई भन्यो, उसले मलाई भन्यो कि नेपालीमा भन्दा कसरी भन्ने होला?
He told me that.
ल ल नेपाली
उसले मलाई भन्यो कि तिमीले मैले अङ्ग्रेजी सिकेको थिइनँ।
हो, उसले मलाई भन्यो कि तिमी भनेको त म हो नि त, यहाँ म भयो।
म भयो, यस।
उसले मलाई भन्यो कि मैले अङ्ग्रेजी
मैले अङ्ग्रेजी सिकेको थिइनँ। I hadn't learned English.
I hadn't learned English.
युलाई I भयो अनि hadn't learned English.
हो, अब हामीले आफूले अन्यत्र त्यो कुरा भन्नु पर्यो भने उसले मलाई भन्यो कि मैले अङ्ग्रेजी सिकेको थिइनँ मा लिनु पर्यो है त।
थिइनँ।
अर्थात् उसले मलाई भन्यो कि भन्दा हामीले के गर्ने? सेड टोल्ड गर्ने।
He told me that.
He told me that. किन हामीले he told गरेको सेड टु नगरेर अप्रत्यक्ष कथन इन्डाइरेक्ट स्पिचमा लिनु पर्यो भने
इन्डाइरेक्ट स्पिच भएको भएर।
इन्डाइरेक्ट स्पिचमा सेड टु हुँदैन, टोल्ड लाग्छ। सेड टूको प्रयोग त डाइरेक्ट स्पिचमा मात्रै हुन्छ। कसैले जस्ताको तस्तै भनेको, कसैले भनेको कुरालाई जस्ताको तस्तै लेख्नु पर्दा सेड टु प्रयोग गर्ने हो। त्यही कुरालाई अन्यत्र भन्नु पर्यो भने सेड टूलाई टोल्ड गर्ने हो। अब यो कमालाई, इन्भर्टेड कमालाई के गर्ने? त्यत्तिकै हटाउन पाइन्छ त? पाइँदैन,
द्याट राखेर हटाउने।
द्याट राखेर हटाउन पाइन्छ हो। फेरि इन्ट्रोगेटिभमा द्याट राख्न पाइँदैन नि। अब भोलि हामी इन्ट्रोगेटिभ प्र्याक्टिस गर्छौँ। यो हिजो र आज, हिजो अफर्मेटिभ आज नेगेटिभ गऱ्यौँ हामीले। आजसम्म हामीले That राख्न पाउँछौँ, भोलि हामीले द्याट राख्न पाउँदैनौँ।
Okay sir.
यहाँ भोलि इन्ट्रोगेटिभ आउनेवाला, इन्ट्रोगेटिभ आउँदैछ। अब हामीले यहाँसम्म आयौँ, उसले मलाई भन्यो आयौँ, मैले अङ्ग्रेजी सिकेको थिइनँ भन्दा I hadn't
Had learn English.
learned English.
English.
Past perfect tense change हुँदैन। मैले अङ्ग्रेजी सिकेको थिइनँ भन्दा I hadn't learned English भन्ने हो
एउटा आई मात्रै चेन्ज भयो, अरू जस्ताको तस्तै भयो होइन।
एकदम। अब हामी नम्बर 4 कुन टेन्स हो यो? Which tense?
उसले मलाई भन्यो तिमी अङ्ग्रेजी सिक्दै आइरहेका थिएनौ।
तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका थिएनौ।
Past
Past perfect
Continuous tense.
continuous.
continuous tense. कुनै काम हुँदै आइरहेको थियो भन्दा अथवा हुँदै आइरहेको थिएन भन्दा अविच्छिन्न भविष्यका, सरी, अविच्छिन्न भूतकालको प्रयोग हुन्छ। कुनै काम हुँदै थिएन।
He said to me.
अब यो डाइरेक्ट स्पिच भएकोले यहाँ he said to me,
He said to me.
अब
You hadn't been learn English.
यहाँ टु किन आएको हो? He said me मात्रै भने पनि हुन्थ्यो नि, किन टु आएको होला? किन टु आएको होला?
उसले मलाई भन्यो कि भन्दा
यो मी भएको कारणले गर्दा टु आएको।
टु आयो।
यो मी नभएको भए त सेड मात्रै भन्थ्यो, he said मात्रै भन्थ्यो। तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका थिएनौ।
ए,
You hadn't you been
learn English. Hadn't been learn English.
learning English, यो हुन्छ। उसले मलाई भन्यो, he said to me, comma inverted comma, यहाँ पनि छुटेको छैन। तिमीले भन्दा you सिक्दै आइरहेका थिएनौ भन्दा hadn't been learning
छैन। Hadn't been learning English.
अङ्ग्रेजी भन्दा इङ्ग्लिस। अब यसको अप्रत्यक्ष कथन के होला नेपालीमा? उसले मलाई
उसले मलाई भन्यो तिमी अङ्ग्रेजी
कि
मैले अङ्ग्रेजी सिक्दै आइरहेको थिइनँ।
मैले अङ्ग्रेजी सिक्दै आइरहेको थिइनँ भन्यो।
तिमीलाई चाहिँ म भयो।
तिमीलाई म कसैले
He told me that I hadn't been learning English.
हो, कसैले हामीलाई तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका थिएनौ, सबैले सिक्दै आइरहेका थिए विगतमा, तर तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका थिएनौ नि भन्यो हामीलाई कसैले। अब हामीले त्यही कुरा हामीले अन्यत्र भन्नु पर्यो भने उसले मलाई भन्यो कि मैले अङ्ग्रेजी सिक्दै, उसले
He told me that I hadn't been learning English.
okay, he told me that I hadn't
Me that hadn't been learning English.
been learning English. Okay, learning English. यो भन्नुपर्छ। He told me that I hadn't been learning English. उसले मलाई भन्यो कि मैले अङ्ग्रेजी सिक्दै आइरहेको थिइनँ। ल, thank you so much Pavitra ma'am हुनुहुन्थ्यो।
Okay, sir.
Okay, ल रुसी म्याम हजुरकै पालो, your turn if you are free.
Hello, sir.
ल ओके म्याम। उसले मलाई भन्यो तिमी अङ्ग्रेजी सिक्ने छैनौ।
He said to me that
किन हामीले he said to, he told नगरेर
के अरे ऊ भएर
डाइरेक्ट स्पिच
डाइरेक्ट स्पिक भएर।
सेड टु हुन्छ, इन्डाइरेक्टमा जाँदा टोल्ड हुन्छ। He said to me तिमी अङ्ग्रेजी सिक्ने छैनौ,
You don't
होइन त्यो त सिक्दैनौ।
A you won't learn
You won't learn
English.
English. उसले मलाई भन्यो भन्दा यहाँ हामीले he said to me भन्छौँ, यो डाइरेक्ट स्पिच भएकोले सेड टुको प्रयोग भयो। तिमी अङ्ग्रेजी सिक्ने छैनौ, तिमी अङ्ग्रेजी सिक्दैनौ भन्दा you don't learn English हुन्छ। तिमीले अङ्ग्रेजी सिकेनौ भन्दा के हुन्छ होला? तिमीले अङ्ग्रेजी सिकेनौ,
तिमी you hadn't
you didn't learn English.
didn't learn
अङ्ग्रेजी सिकेनौ भन्दा you didn't learn English.
didn't learn English.
तिमी अङ्ग्रेजी सिक्ने छैनौ भन्दा you won't learn English भयो।
Learn English.
ल, अब यसको अप्रत्यक्ष कथन के हुन्छ होला? उसले मलाई भन्यो कि म अङ्ग्रेजी, मैले
म सिकेको
सिक्ने सिक्दैन थिएँ।
छैन,
उसले मलाई भन्यो कि मैले अङ्ग्रेजी
सिक्दैन थिएँ।
सिक्दैन थिएँ।
He told me that
He told me that. अब यो इन्डाइरेक्ट स्पिच भएको कारणले गर्दा हामीले सेड टुले काम गर्दैन। अब यहाँ यो त अन्यत्र भनेको हो नि त, हामीले अरू कसैलाई भनेको आफूले सुनेर। He told me that I
I मैले won't
wouldn't
wouldn't learn.
learn English यसरी भन्नु। उसले मलाई भन्यो कि भन्दा he told me that भन्नु पर्यो।
He told me that I wouldn't सिक्दैन थिएँ।
मैले अङ्ग्रेजी सिक्दैन थिएँ भन्दा learn English. Yeah यसरी उसले मलाई भन्यो तिमी अङ्ग्रेजी सिक्ने छैनौ, त्यसको अप्रत्यक्ष कथन के हुन्छ? उसले मलाई भन्यो कि
मलाई भन्यो तिमीले
मैले
ए, मैले अङ्ग्रेजी
अङ्ग्रेजी सिक्दैन
सिक्दैन थिएँ।
थिएँ। अब यसो भन्नु पर्यो भने उसले मलाई भन्यो कि भन्दा यो इन्डाइरेक्ट स्पिच भएकोले यहाँ सेड टुले काम गर्दैन, त्यसैले
I told me
he told me that
that I learn
I don't learn English. मैले अङ्ग्रेजी सिक्दैन थिएँ।
थिएँ।
र यहाँ अर्को छ, उसले मलाई भन्यो तिमी अङ्ग्रेजी सिक्दै हुने छैनौ अथवा तिमीले अङ्ग्रेजी सिकिरहेका हुने छैनौ।
छैन। He said to me,
okay, अब हामीले यसलाई he said to me,
he said to me,
he said to me,
you
you
wouldn't
won't
want you learn English.
you won't be learning,
Yes.
you won't be learning
Learning English.
English, you won't be learning English. अब यसलाई हामीले इन्डाइरेक्ट स्पिचमा लिँदा के हुन्छ होला? उसले मलाई भन्यो कि
उसले मलाई भन्यो कि मैले
मैले अङ्ग्रेजी
सिकिरहेको हुँदैन थिएँ, सिक्दैन
सिक्दै हुँदैन थियो, सिक्दै हुँदैन,
हुँदैन थिएँ। उसले मलाई भन्यो कि मैले सिक्दै हुँदैन थिएँ।
सिकिरहेको हुने छैन भन्न पनि सकिन्छ यसलाई।
हुने छैन।
तिमीले अङ्ग्रेजी सिकिरहेका हुने छैनौ लाई अब हामीले मैले अङ्ग्रेजी सिकिरहेको हुँदैन थिएँ, यसरी जान्छ।
हुँदैन थिएँ। He told me that
Told me that,
मैले I अङ्ग्रेजी
मैले भन्दा he told me that I
that I सिक्दै हुँदैन थियो।
wouldn't
I wouldn't learn be learning
be learning
English. Wouldn't English.
English. He told me that I wouldn't be learning English. यो भयो। उसले मलाई भन्यो
तिमीले अङ्ग्रेजी सिकेको।
तिमीले अङ्ग्रेजी सिकेका हुने छैनौ। ल के हुन्छ होला?
He said to me,
He said to me, he said to me,
you
you won't
won't have
have learned English.
learned, you won't have learned English.
He said to me, उसले मलाई भन्यो तिमीले अङ्ग्रेजी सिकेका हुने छैनौ भन्दा you won't have learned English. अब यसको अप्रत्यक्षमा के हुन्छ होला? उसले मलाई भन्यो कि मैले
मैले
सिकेको हुँदैन,
हुनेछु,
होइन हुँदैन थिएँ,
हुँदैन थिएँ।
हुँदैन थिएँ। उसले मलाई भन्यो कि मैले अङ्ग्रेजी सिकेको हुँदैन।
यो अप्रत्यक्ष भने के के हो तिमीले?
अप्रत्यक्ष भनेको जस्तो हामीलाई कसैले भन्यो, जस्तो you won't have learn English भनेर हामीलाई कसैले भन्यो, हजुर हामीलाई कसैले भन्यो र यही कुरा हामीले अन्यत्र भन्नु पर्यो भने अप्रत्यक्ष कथन हुन्छ
ए अरूलाई आफ्नो बारेमा
हो। अनि यही कुरा अरूलाई, जस्तो ही भन्ने व्यक्तिले कसैले मानौ हजुरलाई you won't have learn English, तपाईँले अङ्ग्रेजी सिक्नु भएको हुने छैन,
अरूलाई छैन।
तपाईँले अङ्ग्रेजी सिक्नु भएको हुने छैन भनेर हजुरलाई कसैले भन्यो भने यही कुरा हजुरले अब अरूलाई भन्नु पर्यो, यहाँ भन्नु पर्यो भने उसले मलाई भन्यो कि मैले अङ्ग्रेजी सिकेको हुँदैन थिएँ भनेर भन्नुपर्छ।
अनि मैले ए मैले मात्रै चेन्ज गर्नु रहेछ होइन तिमीलेको अरू रहेछ।
यु भनेर त उसले हजुरलाई भनेको हो नि त, होइन?
हो।
उसले भन्यो बाटोमा कोही व्यक्ति भेट भयो, मानौ हिजो अस्ति अनि उसले मानौ हजुरलाई के भन्यो, you won't have learn English,
Learn
तपाईँले अङ्ग्रेजी सिक्नु भएको हुने छैन।
छैन।
अब हजुरले त्यो कुरा अरूलाई भन्नु पर्यो भने अब यसरी भन्ने हो, उसले मलाई भन्यो कि अङ्ग्रेजी सिकेको हुँदैन भन्नु परेको छ।
मलाई भन्यो कि मैले अङ्ग्रेजी सिकेको हुँदैन।
हो, कसैले आफूलाई भनेको कुरा हामीले अन्यत्र भन्नु पर्यो भने यस्तो अवस्थामा यो स्पिच इन्डाइरेक्ट हुन्छ। अब उसले मलाई भन्यो कि भन्दा
He said to me that
होइन, सेट टु।
He told me that.
He told me that
यस्तो अवस्थामा प्रत्यक्ष कथनमा चाहिँ सेट टु गर्ने हो।
यो अप्रत्यक्ष भयो।
यो त अप्रत्यक्ष भयो, अर्थात् यो कुरा यो त हामीले अन्यत्र भन्ने कुरा हो। उसले त मलाई यसो भन्यो भनेर हामीले अन्यत्र कुरा गर्नु पर्यो भने भयो। He told me that I
हो। He told me that I won't, I wouldn't
wouldn't I wouldn't have
Wouldn't have learned
have learned.
learned
English.
English गर्नुपर्छ। यो हुन्छ। अब यहाँ कमा इन्भर्टेड कमा सबै आउँछ। उसले मलाई भन्यो कि he told me भन्नुपर्छ। हामीले he said to me that होइन, he told that मैले हुँदैन थिएँ।
He told me that I wouldn't have
I wouldn't have learned English.
learned English.
यसरी यसको इन्डाइरेक्ट स्पिच भन्छ।
यो फ्युचर पर्फेक्ट होइन सर?
हजुर सर, यो फ्युचर पर्फेक्ट। फ्युचर पर्फेक्टमा हामीले वोन्टलाई वुडन्ट गर्नुपर्छ। विल छ भने वुड गर्नुपर्छ, वोन्टलाई वुडन्ट।
Wouldn't.
Won't लाई wouldn't.
ल नम्बर 4मा यहाँ पनि उसले he said to me भन्नु पर्यो।
उसले मलाई भन्यो।
He said to me
He said to me, he said to me तिमीले अङ्ग्रेजी सिक्दै आइरहेको I you
You won't
don't
you won't
you won't have been
have been
have been learning.
learning English.
learning English. यो कुन टेन्स भयो?
यो चाहिँ past future perfect continuous.
Future perfect continuous.
Future perfect continuous भयो। उसले मलाई भन्यो तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका हुने छैनौ। He said to me
Future. You won't have been learning English.
you won't have been learning English. यो फ्युचर पर्फेक्ट कन्टिन्युअसको नेगेटिभ भयो। हिजो हामीले अफर्मेटिभमा बनायौँ, आज नेगेटिभ, भोलि हामी इन्ट्रोगेटिभमा बनाउनेछौँ।
Affirmative.
You won't have been learning English. अब यसको इन्डाइरेक्ट स्पिच अप्रत्यक्ष कथनमा जाँदा उसले मलाई भन्यो
उसले मलाई भन्यो मैले अङ्ग्रेजी सिक्दै आइरहेको हुँदैन थिएँ।
कि हुँदैन थिए, हुँदैन। उसले मलाई भन्यो कि द्याट
मैले अङ्ग्रेजी सिक्दै आइरहेको हुँदैन थिएँ।
मैले अङ्ग्रेजी सिक्दै आइरहेको हुँदैन। ल के भन्ने होला? He said to me अब हामी
He said to me that
said to भन्ने होला।
उसले मलाई he told me
He told me that
that I मैले I wouldn't have
I wouldn't have
been
been
learning English.
learning. I wouldn't have been learning English.
Learning English.
He told me that I wouldn't have been learning
I have been learning English.
English. त्यसरी हामीले इन्डाइरेक्ट स्पिच बनाउँछौँ, अर्थात् WONT, WON apostrophe T, वोन्टलाई हामीले वुडन्ट गर्यौँ,
Won't-लाई यो चाहिँ मैले घोक्न पर्ने भयो।
विललाई वुड गर्नुपर्ने हुन्छ, वोन्टलाई वुडन्ट, यति फरक।
Wouldn't. Won't, wouldn't.
अब हजुरले थोरै प्र्याक्टिस गर्नुभयो भने लगभग आइडिया आउँछ म्याम। ल कुमार सर, हजुरले थोरै सपोर्ट, हजुरले डाइरेक्ट स्पिच भनिदिनु होला, म्यामले चाहिँ भनिदिनु भयो भने म्यामले प्रयास गर्नुहुन्छ। ल हजुरले यो इन्भर्टेड कमाभित्रको मात्रै रिड गरिदिनु भयो हुन्छ। ल कुमार सर,
हजुर सर।
ल हस् सर, ल यो इन्भर्टेड कमाभित्रको मात्रै हजुरले रिड गरिदिनु भयो हुन्छ।
मैले अगाडिको भन्ने सर।
हजुरले यसलाई अब मलाई भन्ने, कुमार सरले हजुरलाई भन्नुहुन्छ, कुमार सरले हजुरलाई भन्दाखेरि त्यो डाइरेक्ट स्पिच हुन्छ, अनि हजुरले कुमार सरले भनेको कुरा यता हामीलाई भन्दाखेरि इन्डाइरेक्ट स्पिच हुन्छ।
ए
Kumar sir,
He said to me,
यो भन्नु परेन सर, यो भन्ने हो, यो भन्ने होइन, हजुरले यो मात्रै हो, डाइरेक्ट स्पिचको इन्भर्टेड कमाभित्रको मात्रै हो भन्ने।
A,
रोशनी म्यामलाई
you don't learn English.
Roshni म्यामलाई हजुरले भन्ने हो ल, you don't learn English भन्नुभयो। ओके, तपाईँ अङ्ग्रेजी सिक्नुहुन्न भन्नुभयो।
English.
मैले एन्सर।
अब मैले हजुरलाई सोध्छु ma'am, what did he ask, what did he tell you?
Okay.
हो, यो क्वेसन मैले हजुरलाई सोध्ने हो, यहाँ दिएको छ नि यो। What did he tell you? What did he tell you?
He told me.
He told me that.
He told me that.
Yeah.
अनि तलको भन्ने?
हजुर त अब इन्डाइरेक्ट स्पिच भन्नु पऱ्यो। मैले सोधेँ हजुरलाई, what did he tell you?
He said to me,
He told me भन्यो।
He told me
That
that you don't learn English.
मिलेन म्याम, अलिकति सुधार्नु पर्यो।
I didn't.
I didn't learn English.
र कुमार सर फेरि भन्नु, हजुरले फेरि भन्न सक्नुहुन्छ म्यामलाई,
You don't learn English.
what did he tell you ma'am?
He told me that
That.
I didn't learn English.
ल अब कुमार सर यसलाई अलिकति सुधारेर डन्ट नभनेर भन्न सक्नुहुन्छ ल।
हजुर।
यसलाई अफर्मेटिभमा भन्न सक्नुहुन्छ, एकचोटि अफर्मेटिभमा पनि प्रयास गरौँ। You learn English मात्रै भन्न सक्नुहुन्छ हजुरले।
You learn English.
Ma'am, what did he tell you?
He said to me,
He told me that
told me that
I learned English.
I learn English.
ल कुमार सर अब यो negative, you don't learn English भन्छ।
You don't learn English.
ल you don't learn English, तपाईँ अङ्ग्रेजी सिक्नुहुन्न। What did he tell you?
Told me that.
He told me that
Told me that I didn't
I didn't learn English.
learn English.
Very good. ल Kumar sir next one,
You aren't learning English.
तपाईँले अङ्ग्रेजी सिकिरहनु भएको छैन। What did he tell you?
Told me that
He told me that
I
I
के भन्थ्यो
you aren't learning English like past continuous.
पास्टमा
I wasn't
I wasn't learning English.
learning English. He told me that I wasn't learning English भन्नुपर्छ। Kumar sir next one,
You haven't learned English.
तपाईँले अङ्ग्रेजी सिक्नु भएको छैन। What did he tell you?
Told me that
Yeah, he told me that.
I hasn't learned English.
He told me that I hadn't learned English. Kumar sir, next one.
You haven't been learning English.
Told me that
What did he tell you? Yeah, he told me that.
I hadn't been learning English.
Very good. त्यही हो, उसले मलाई भन्यो कि मैले अङ्ग्रेजी सिक्दै आइरहेको थिइनँ। He told me that I hadn't been learning English. ल नेक्स्ट कुमार सर,
हजुर sir.
तिमीले अङ्ग्रेजी सिकेनौ भन्दा कसरी भन्ने?
You didn't learn English.
Yeah, you didn't learn English. What did he tell you, ma'am?
Told me that
He told me that
I don't learn English. होइन,
past perfect negative.
I
यसको नेपाली के हुन्छ होला ल? उसले मलाई भन्यो कि मैले अङ्ग्रेजी
सिक्दैन थिएँ,
सिकेको थिइनँ।
सिकेको थिएन।
उसले मलाई भन्यो कि मैले अङ्ग्रेजी सिकेको थिइनँ भन्दाखेरि के भन्ने होला?
I hadn't हुन्छ होला। He told that
पहिला उसले मलाई भन्यो कि he told me that
I
I have not learning English.
I hadn't learned.
I haven't learned.
सिम्पल पास्टको नेगेटिभलाई हामीले पास्ट पर्फेक्टको नेगेटिभमा लैजानुपर्छ।
ह्याडन्ट हुन्छ होइन?
उसले मलाई भन्यो कि भन्दा he told me that.
Told me that I hadn't learned English. Learned English.
Next one. उसले मलाई भन्यो तिमी अङ्ग्रेजी सिक्दै
He said to me, you aren't, होइन, weren't
You weren't learning English.
learning English.
You aren't learning. You aren't learning English.
You weren't.
You weren't learning English.
ल ल ल कुमार सर, हजुरले यसलाई भनिदिन सक्नुहुन्छ। You weren't learning.
You weren't learning English.
ल, what did he tell you, ma'am?
He told me that
He told me that
weren't के हुन्थ्यो?
I
I wasn't
Hadn't
hadn't learning English.
hadn't been.
been.
Hadn't been learning English.
He told me that I hadn't been learning English.
I been
उसले मलाई भन्यो तिमीले अङ्ग्रेजी सिकेका थिएनौ।
उसले मलाई he said to me
ल कुमार सर,
you learned English.
He said to me, you weren't learning English.
तिमीले अङ्ग्रेजी सिकेका थिएनौ।
He told me that
You weren't learning English.
You hadn't learned English.
you hadn't learned English.
यसको इन्डाइरेक्ट स्पिचमा जाँदा के हुन्छ? उसले मलाई भन्यो कि मैले अङ्ग्रेजी
उसले मलाई भन्यो तिमीले अङ्ग्रेजी सिक्दैन
सिकेको थिएँ। तिमीले अङ्ग्रेजी सिकेका थिएनौ,
थिएनौ
You hadn't learned English.
मैले अङ्ग्रेजी सिकेको थिइनँ भने।
किन?
He told me that
He told me that
I hadn't learned.
I hadn't been learning English.
learned ल कुमार सर, नम्बर 4, तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका थिएनौलाई के भन्ने?
You hadn't learned English.
पहिला के भन्ने? You hadn't
English.
learning English. You hadn't been learning English भनेको तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका थिएनौ। ल, what did he tell you, ma'am? यसलाई अब हजुरले indirect speech.
He told me that
He told me that
I hadn't like I want
told me that he told me that
that I
I hadn't
hadn't been learning English.
been learning English. मैले अङ्ग्रेजी सिक्दै आइरहेको थिइनँ।
किन
हुन्छ। नेक्स्ट वान, अब फ्युचर टेन्समा छौँ हामी।
फ्युचर टेन्समा यो भन्ने एक नम्बरको।
ल कुमार सर, तिमी अङ्ग्रेजी सिक्ने छैनौ।
You won't learn English.
You won't learn English. What did he tell you?
Told me that
He told me that
I
I
wasn't
wouldn't
learn English.
learn English.
Learn English.
Wouldn't learn English. उसले मलाई भन्यो।